हेलो गाइस, के छ हालखबर?
Eeny meeny mango you can go गर्न।
आज चाहिँ म बनाउन गइरहेको छु अन्डा चिउरा। अन्डा र चिउरा तपाईहरुले भुटेर खानुहुन्छ होला, तर म चाहिँ अन्डा चिउरालाई चाहिँ अमलेट जसरी बनाएर खान्छु क्या। ब्रेडले यसरी ठ्याक्कै यस्तो गरिदिनुहोस् हैन, अनि त्यसपछि यस्तो गर्नुहोस् हैन, अनि यसरी निकाल्नुहोस्, यसरी यसरी हाल्न सक्नुहुन्छ है, पार्ट जस्तै हुन्छ यो। यसरी राखिदिउँ ससहरू।
Eeny meeny mango you can go गर्न।
यसमा अलिकति ग्यास त थियो। हेलो गाइज, के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। र आज म फेरि नयाँ भिडियो लिएर आएको छु तपाईहरुको माझ। र आज चाहिँ म बनाउन गइरहेको छु अन्डा चिउरा। तर अन्डा चिउरा कसरी भन्दाखेरि चाहिँ यो चाहिँ मेरो आफ्नै एउटा पारा छ। यसमा चाहिँ मैले चाहिँ एउटा आफ्नै एउटा के अरे मेरो स्टाइल हालेको छु। अन्डा र चिउरा तपाईहरुले भुटेर खानुहुन्छ होला, तर म चाहिँ अन्डा चिउरालाई चाहिँ अमलेट जसरी बनाएर खान्छु क्या। तपाईहरुले बिहान बिहान ब्रेकफास्ट गर्दाखेरि कहिलेकाहीँ अमलेट मात्र खाँदाखेरि तपाईहरुको पेट नभर्न सक्छ नि त, हैन त। त्यही भएर मैले चाहिँ के गरेको छु भन्दाखेरि अमलेटमा तपाईँको चिउरा हालेपछि त्यो अमलेट जस्तै चिउरा र अमलेटको त्यो मिश्रण हुन्छ नि, त्यो म चाहिँ त्यो अलिकति एउटा आज केही बेग्लै ट्राई गर्न गइरहेको छु। र हेरौँ है त कस्तो हुँदो रहेछ, भिडियो हेर्दै गर्नुहोस् है त। ल, फर्स्टमा चाहिँ म प्याज काट्न जाँदैछु।
यो प्याज चाहिँ म हजुरको मेरो स्टाइलको अमलेटको लागि म प्याज कटिङ गर्दैछु। ल, अमलेटमा हामी तपाईँको यो टमाटर पनि हाल्छौँ। टमाटरलाई चाहिँ यसरी मजाले सानसानो टुक्रामा काट्नु होला। ल, अब लास्टमा खुर्सानी है, let's add दुईटा हरियो खुर्सानी। ल, यसमा चाहिँ हामी प्याज पनि हाल्छौँ, ए हरियो खुर्सानी पनि यसरी हाल्नेछौँ। अलिकति हामी चाहिँ यसमा चाहिँ अलिकति धनियाँ पनि हाल्छौँ, अलिक फ्लेभर आउँछ धनियाँले चाहिँ। ल, अब हाम्रो डिसको मेन इन्ग्रिडियन्ट भनेको चाहिँ तपाईँको अन्डा हो र अन्डालाई चाहिँ हामी हाल्नेछौँ। यसलाई चाहिँ अब हामी मजाले फिटौँ। तपाईँको चाहिँ अन्डाको चाहिँ एउटा विशेषता के हो भन्दाखेरि चाहिँ तपाईँले जति मजाले यसलाई फिट्नुभयो तपाईँको अन्डा चाहिँ त्यति नै फुलेर आउँछ, फुलेर र एकदमै हुन्छ नि तपाईँको एकदम स्पन्जी टाइपको चाहिँ हुन्छ टमाटर ए अन्डा। र यसलाई चाहिँ हामी मजाले नै फिट्छौँ। र हाम्रो दोस्रो मुख्य इन्ग्रिडियन्ट तपाईँको चिउरा, चिउरालाई हामी यसरी हालिदिन्छौँ। तपाईँले चाहिँ अब यसलाई चिउरालाई चाहिँ मजाले तपाईँले मिक्स गर्नुहोला यसरी। चिउरा चाहिँ तपाईँको अलिकति सफ्ट हुनु पऱ्यो है, यसरी मजाले। अब चाहिँ तपाईँको अलिकति नुन हाल्नु पऱ्यो। तपाईँको यो मसलाहरू खुर्सानी र मसला दुइटै मिक्स गरेर ल्याएको छु मैले, र म चाहिँ यसलाई अलिकति हालिदिन्छु यहाँबाट यसरी। यसलाई चाहिँ नि मजाले चलाउनु होला।
अब हामी यसलाई एकैछिन रेस्ट गर्नलाई साइडमा राखिदिन्छौँ। ल तपाईँको अब चाहिँ हामी ग्यास अन गर्न गइरहेछौँ। ग्यासको लागि लाइटर म बाल्न जाँदैछु। तपाईँको चाहिँ प्यान तातेपछि हामी चाहिँ तेल हालिदिनेछौँ र अहिलेलाई एकैछिन प्यान तात्नलाई छोडिदिउँ। तपाईँको तेल चाहिँ तातिसकेको छ र अब चाहिँ हामी हाल्न जाँदैछौँ। तपाईँले चाहिँ यसरी हालेपछि चाहिँ यसरी रोटीको सेप जस्तो दिनुहोस्, यसरी थिचेर। कतिको पेट भर्दैन। यो चाहिँ तपाईँको बिहान बिहान चाहिँ यो ब्रेकफास्ट चाहिँ एकदमै राम्रो हुन्छ। अलिक तपाईँहरू अलि हेल्थ कन्सियस हुनुहुन्छ भने थोरै तेल युज गरेर पनि गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले फर्स्टमा प्यान चाहिँ मजाले तताउनुपर्छ है, नत्र भए तपाईँको सबै टाँसिन्छ। त्यही भएर प्यान मजाले तात्ने अनि तेल पनि तपाईँको एकदमै तातिसकेपछि चाहिँ हाल्नु होला। अनि त्यसपछि चाहिँ सानो ग्यास गरेर यसरी यसलाई मजाले उ गर्नु, सबै ठाउँमा मजाले प्रेसर दिनुहोस् यसरी। अनि अबको प्रोसेस चाहिँ तपाईँको के हुनेछ भन्दाखेरि चाहिँ सानो ग्यास गर्नु होला, सानो ग्यास गर्नु होला अनि यसरी यसले यसरी छोपिदिनु होला। सबै ठाउँतिर मजाले पाक्नु पर्यो। ल अब चाहिँ हामी एकैछिन तपाईँको 2-3 मिनट जति, त्यस्तै 2-3 मिनट जति चाहिँ यत्तिकै छोपेर राखिदिनुहोस् र त्यो पाक्छ। त्यसपछि तलको तपाईँको यसरी फ्लिप गर्ने, त्यसपछि हाम्रो रेडी हुन्छ। ल एकैछिन कुरौँ है त। अब तपाईँहरूले मेन भने चाहिँ तल टाँसेको छ कि छैन हेर्नु पऱ्यो कि। हल्लिरहेछ है तपाईँको, यो टाँसिरहेछ है। यसलाई मजाले यसरी टाँसिरहेछ तपाईँको, यसलाई पल्टाउनुपर्छ। पल्टाउन चाहिँ खास गरी चाहिँ म भइदिए भए चाहिँ यसरी फ्लिपै गरिदिन्थेँ, तर फेरि यो फ्लिप गरेर बाइचान्स यो हाम्रो खस्यो भने फेरि भिडियो नै सबै फ्लप हुन्छ। यदि तपाईँहरूलाई पनि त्यसरी, म त खास गरी सक्छु सक्न त फ्लिप गर्न, तर तपाईँहरूको लागि चाहिँ म देखाउन गइरहेको छु। यदि तपाईँहरू फ्लिप गर्न गाह्रो हुन्छ भने एउटा प्लेट लिनुहोस् र प्लेटले यसरी ठ्याक्कै यस्तो गरिदिनुहोस् होइन, अनि त्यसपछि यस्तो गर्नुहोस् होइन, अनि यसरी निकाल्नुहोस् र त्यसपछि तपाईँको यसरी यसरी हाल्न सक्नुहुन्छ है। हेर्नु त कति इजी छ नि त। ल तपाईँहरू चाहिँ यत्तिकै चाहिँ तपाईँको यो तलपट्टि पनि पाकेपछि चाहिँ यो रेडी हुन्छ। तर म चाहिँ अलिकति फ्यान्सी गर्न खोजिरहेको छु कि, अलिकति केही फ्यान्सी हुन्छ नि, केही तपाईँहरूले मिल्छ भने यहाँ माथि तपाईँले चिज पनि हाल्न सक्नुहुन्छ। सो त्यही भएर म चाहिँ चिज हाल्छु है त।
यसरी यहाँ एउटा हाल्दौँ, तपाईँको दुईवटा जति हाल्दा हुन्छ, धेरै हाल्नु पर्दैन। यदि तपाईँहरूसँग छ भने हाल्नुहोस्, छैन भने नहाल्दा पनि केही फरक पर्दैन है गाइज। यत्तिकै पनि यो एकदम मिठो हुन्छ, तपाईँहरूको क्विक एन्ड इजी ब्रेकफास्ट जस्तै हुन्छ यो। र यसरी यहाँ राखिदिउँ र हामी यसलाई छोप्न जाँदैछौँ। अझै 2-3 मिनट कुर्छौँ, तपाईँको त्यो चिज मेल्ट हुन्छ, तल पनि तपाईँको पाक्छ। त्यसपछि हामी यो खानालाई चाहिँ रेडी हुन्छ, हाम्रो सर्भ हुनलाई रेडी हुन्छ है। ल तपाईँको हाम्रो यो रेडी भयो जस्तो छ, हेरौँ त। हजुर ल हेर्नुहोस्, यो चिज चाहिँ तपाईँको मेल्ट भइसक्यो र हामी चाहिँ अब यसलाई प्लेटिङ गर्छौँ है त। सिधै ल हेर्नुहोस् यहाँ तपाईँको हाम्रो यो सस पनि ल्याएको छु मैले, तपाईँहरू खान पनि सक्नुहुन्छ, खान पनि सक्नुहुन्न है। सस नै पुरै जमेछ त यार। ससहरू तपाईँको सस यसरी दल्न सक्नुहुन्छ। र गार्निसको लागि चाहिँ म लास्टमा गार्निस चाहिँ तपाईँको यसरी यसो गर्नेछौँ। प्रेजेन्टेसन अलिकति नराम्रो होला तर टेस्ट तपाईँको एकदम बेस्ट हुनेछ। र हेर्न सक्नुहुन्छ मेरो यो अम्लेट। मिठो मिठो।